Hello everyone, welcome back to my new video. आज चाहिँ म यो कृष्ण जन्माष्टमी स्पेसल DIY झुला बनाउन जाँदैछु। कृपया भिडियोलाई पुरा हेरेर लाइक, सेयर, सब्सक्राइब गरी आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा छोडिदिनु होला। मैले चाहिँ यो एउटा कार्टुन लिएको छु। यो कार्टुन चाहिँ लामो थियो अनि मैले यसलाई 3 फोल्ड गरेर फोल्डिङ फोल्डिङ गराएको छु। अनि त्यहाँबाट 2 फोल्डमा चाहिँ मैले यसरी यो मोटो खाले तारले यसरी पुवाल बनाइदिएँ। अनि यो तारलाई फेरि सिधा बनाएर यो पत्रिकामा यसरी फन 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 बेरेर मोटो बनाइदिएको छु। तारलाई मात्रै राख्यो भने पातलो हुन्छ, त्यही भएर मैले चाहिँ यो पत्रिका बेरेको। यसरी पत्रिका बेरेर पछि चाहिँ मैले कलरको मखमलको कपडाको टुक्रामा सुपर ग्लु लगाउँदै यसरी मैले टाँसिदिएको छु।
रेड
पत्रिका र कपडा चाहिँ मैले बिचको भागमा मात्रै राखेको छु अनि छेउछेउको भाग चाहिँ तलपट्टि पर्ने भएर मैले त्यसमा केही पनि राखेको छैन। अनि यो लट्ठीको भाग रेडी भइसकेपछि चाहिँ यसलाई साइडमा राखेर फेरि मैले अघिको त्यो कार्टुन लिएको छु। अनि कार्टुनलाई फेरि माथिबाट रेड कलरको सिफनको कपडाको पिसले माथिबाट यसरी छोपिदिएँ। अनि त्यसलाई मिलाई मिलाई बोर्डर पर्ने गरेर कपडालाई फोल्ड गरिदिएर पछाडि फर्काएर मैले त्यसमाथिबाट सुपर ग्लु लगाइदिएँ। अनि सुपर ग्लु लगाइदिइसकेपछि चाहिँ यो चल्दैन नि त।
यति भइसकेपछि यसलाई सुल्टो बनाएर तिनिक्क तन्काएर अघि बनाएर राखेको त्यो डन्ठीलाई लिएर आएर त्यो सुरुमा बनाएको पुवालमा यसरी घुसार्ने अनि भित्रपट्टिबाट एक स्टेप छोडेर दुई स्टेपमा मात्रै कार्टुनमा मात्रै भित्र पसाल्ने र अनि यसरी पेन्चिसले त्यसैमा लक गरिदिए, बाङ्गे गराइदिएर अनि लास्ट स्टेपको कार्टुनले चाहिँ छोपेर अनि बाँकी रहेको भागहरूलाई चाहिँ मैले कैँचीले काटेर निकालिदिएँ कपडाका भागहरूलाई। अनि बाँकी रहेको कपडाको भागहरूलाई नि पछाडि फर्काएर फोल्ड गर्दै मिलाएर फेरि सुपर ग्लु लगाउँदै यसरी मैले टाँसिदिएँ सबै कपडाहरूलाई। यो सुपर ग्लु चाहिँ उत्तिखेर जम्छ अनि फेरि हातमा पर्यो भने कस्तो टाँसिन्छ के, त्यही भएर मैले चाहिँ सुपर ग्लु लगाउँदै त्यसकै पछाडिको भागले थिच्दै गरेको छु अनि उत्तिखेर टाँसिन्छ पनि। हेर्न सक्नुहुन्छ यो बनेर रेडी भयो। अब यसलाई साइडमा राखेर फेरि मैले यो नयाँ सामानहरूमा आउँछ नि नफुटोस् भनेर सेफ्टीको लागि हो त्यो खाले कार्टुन लिएको छु। मैले यसको नाम कस्तो बिर्सेँ भनेको सर्च गरेको पनि कतै पनि भेट्दै भेटिनँ। सो यसको नाम के हो कमेन्टमा पनि भनिदिनु होला।
अनि यसलाई काट्दा काट्दा टुक्राउँदा टुक्राउँदा बल्ल बल्ल यसलाई सोफाको सेपमा ल्याएको छु। फेरि यसलाई यो मखमलको कपडाको टुक्राले यसरी बेरेर फेरि सुपर ग्लु लगाउँदै यो सोफा गद्दीलाई मैले यसरी खोल हालिदिएँ। चारैतिर सुपर ग्लु लगाउँदै बिचमा चाहिँ अलि धेरै नै लगाउन पर्यो। अनि छेउछेउको पनि यसरी मिलाई मिलाई चारैतिर सुपर ग्लु लगाएर सोफा रेडी गरेको छु।
यो सोफा चाहिँ हेर्नु न कस्तो क्युट गद्दावाला गद्दी भएको छ, कस्तो राम्रो देखिएको छ। रेडी भइसक्दा यत्तिकै रेडी भइसकेपछि फेरि यसलाई मैले साइडमा राखेर अघि बनाएका मैले पाटहरू लिएको छु। अनि मसँग त्यो यो मोतीको माला छोप्पावाला, अनि त्यसैलाई मैले काटेर यसरी त्यही झोप्पामा मैले अर्को धागो चाहिँ युज गरिनँ, त्यसैलाई मैले बाँधिदिएँ त्यो डन्ठीमा। अनि त्यही मोतीको मालालाई यसरी बटार्दै फन फन बटार्दै मैले त्यसमा बुट्टा भरिदिएँ, डिजाइन बनाइदिएँ। सबै माला त्यसमा बटारिसकेपछि लास्टमा पनि फेरि तलपट्टि आएर त्यसैमा मैले अर्को गाँठो बनाएर लक गरिदिएँ। अनि त्यति सकिसकेपछि फेरि मैले अर्को माला बनाएको छु। यो माला चाहिँ झुला बनाउनको लागि। अनि फेरि त्यही सोफाको त्यो कपडामा अलिकति त्यसमा टाका लगाइदिएँ सियो धागोले। त्यसमा अट्याच गरिसकेपछि फेरि यो मालालाई पनि अघिकै राउन्डमा यसरी राउन्ड राउन्ड घुमाइदिएर अनि लास्टमा पनि फेरि सियो धागोले मैले त्यसमा सिलाइदिएको छु। अनि त्यसरी झुला चाहिँ रेडी भएको छ मेरो। अनि त्यसै गरी लास्टमा चाहिँ मैले यो लेसलाई सुपर ग्लु लगाउँदै झुलाको त्यो तलपट्टि चाहिँ यसरी झुन्डाइदिएको छु। फेरि अर्को माला बनाएर झुलाको डोरी बनाइदिएँ। अनि सियोले त्यसको टुप्पामा मैले यसरी सिएर त्यहाँ लक गरिदिएँ। अनि मेरो यो डोरी पनि रेडी भइसक्यो। अनि झुला पनि अलमोस्ट रेडी भइसकेको छ, हेर्न सक्नुहुन्छ। अब बाँकी रह्यो यो घैँटो। मैले यो घैँटोलाई चाहिँ पहिला व्हाइट कलरले मजाले कलर गरिदिएँ। घैँटोको माथि र तलपट्टि चाहिँ मैले ग्रिन कलर गरिदिएँ भने बिचमा चाहिँ मैले फुल बनाइदिएको छु। रेड कलर र येल्लो कलरले, रेड कलरले मैले छेउछेउमा बनाइदिएको छु भने येल्लो कलर चाहिँ लास्टमा मैले बिचमा गोलो गोलो लगाइदिएको छु। अनि फेरि तलबाट पनि फेरि खाली खाली जस्तो देखियो, अनि तल पनि अलिकति भर्नु पर्यो भनेर फेरि त्यसमा पनि मैले येल्लो कलर र रेड कलरले बुट्टा भरेर सानो फुल जस्तो बनाइदिएको छु। हेर्न सक्नुहुन्छ सानो सानो क्युट मड्का देखिएको छ र पहिलाको भन्दा यो पेन्टिङ गरिसकेपछि अलिकति राम्रो पनि भएको छ।
लास्टमा माथि मुखमा पनि येल्लो कलर र रेड कलरले बिच बिचमा थोप्ला दिएर मेरो यो मड्का पनि रेडी बनिसकेको छ। अब चाहिँ म डेकोरेट गर्छु ल। सुरुमा त टेबल राखेको छु अनि त्यो माथिबाट मैले रेड कलरको तन्ना ओछ्याइदिएको छु अनि अघि बनाएको यो झुला अनि मसँग यो सानो कृष्णजीको मूर्ति थियो, त्यसैलाई मैले यो झुलामा राखिदिएँ। यो मड्कामा चाहिँ मैले यो दही जस्तै बनाएर कपासहरू राखिदिएँ यसरी फिजारेर अनि लास्टमा चाहिँ यो मुरली पनि माथिबाट राखिदिएँ। अनि त मेरो यो कृष्ण जन्माष्टमी DIY झुला बनेर रेडी भयो। तपाईहरुलाई पक्कै पनि राम्रो लाग्यो होला। 2025 कृष्ण जन्माष्टमीको धेरै धेरै शुभकामना तपाईहरुलाई पनि। Thank you for watching. Bye bye.